अनि हामी यहाँ बाख्रा नाम्दा यहाँ बोरा, यी बोरा थिए जानु अगेरैदेखि नै थिए, पहिल्यै थिए। फुलपाती उठेन र कलेजको सेउला भाँचेर बराजी हामीलाई बाख्रा नहराउन है भनेर दर्शन गर्थ्यौँ।
बुढा पुरानाले भनेको सुन्दाखेरि बेगनासको बस्ती भन्दा है, बेगनासको बस्ती भन्दा पनि यो पुरानो हो।
नमस्ते फ्रम बेगनास। अहिले हामी यो बेगनास तालको तालचोकमा आइपुगेका छौँ। आज हामी यही तालचोकबाट बेगनास ताल जाने नमुना सडक हेर्दै बेगनास तालको पारिपट्टि रहेको धार्मिक तथा पर्यटकीय प्राचीन स्थल बराह क्षेत्र पुग्नेछौँ। आज विशेष दिन पनि हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूले आज बराह क्षेत्रको उद्घाटन गर्नुहुनेछ। यो विशेष दिनमा आज हामी बेगनास तालको सेरोफेरोमा घुम्नेछौँ। अब हामी पृथ्वी राजमार्गको यो सडक खण्डलाई छोडेर यो तालचोकबाट अब तलतिर लाग्छौँ बेगनास ताल जानको लागि। अहिले भने यो बेगनास ताल जाने सडकको हामी नमुना देख्न सक्छौँ होइन। यस्तो देखिएको छ यो बेगनास तालको सडक। यो एकदमै महत्त्वकांक्षी र महँगो सडक पनि हो। सडक 4 लेनको रहेको छ भने बिचमा डिभाइडर छ, दुवै छेउछेउमा parking, cycle track, foot track, हरियाली गार्डन सहित एकदमै व्यवस्थित सडक बन्नेछ जब यो सडक सम्पन्न भइसकेपछि। अहिले दुवैतर्फको सडक कालोपत्रे गरिसकेको छ पहिलो चरणको भने अन्य कामहरू पनि भएका छन् यहाँनिर। अनि अगाडिपट्टि यो खोलामा सबै तलबाट अन्डरग्राउन्ड गरेर खोलाभन्दा माथि सडक र तलबाट पानीको निकास बनाएको छ। यहाँनिर पनि तलपट्टिको साइडमा कालोपत्रे गरिसकेको छ भने माथिल्लोपट्टिको साइडमा कालोपत्रे गर्ने तयारी गरिसकेको छ। बेगनासको तालचोकदेखि देउराली खोलाको पुलभन्दा माथिसम्म अहिले पहिलो चरणको कालोपत्रे यतापट्टि गरिसकेको छ। यो देउराली खोलाको पुल, अहिले देउराली खोलामा पुल निर्माण भइसकेको छ। अब देउराली खोलाभन्दा तलपट्टि मोरियासम्म पुरानो नै सडक हामी देख्न सक्छौँ। अहिले भने यो तालचोकदेखि यो बेगनास तालको बस पार्कसम्म साना ठुला सबै पुलहरू लगभग निर्माण भइसकेका छन्। बेगनास तालको बजार क्षेत्रमा प्रवेश गरेपछि यहाँनिर चाहिँ बिचको डिभाइडर र नालाहरूमा काम भइराखेको हामी देख्न सक्छौँ। अहिले चाहिँ पहिला यहाँनिर पोलहरू थिए बिजुलीका, त्यो पनि हटाइसकेको छ भने यहाँनिरको पुल पनि बनाइसकेको छ होइन। दुवैवटा पुलहरू बनाएको छ भने यहाँनिर यो बजार क्षेत्रको सडक पनि क्लियर गरेको छ र सम्याइसकेको छ। र अगाडिपट्टि यो बस पार्कनिरको पुल पनि माथिपट्टिको सञ्चालनमा आइसकेको छ भने तलपट्टि अर्को निर्माण गर्दैछ। अब हामी बेगनासको यो बस पार्कबाट बेगनास ताल जाँदैछौँ। बेगनास ताल अति नै सुन्दर रहेको छ, सफा रहेको छ। अझैसम्म पनि बेगनास तालमा चाहिँ हामी स्विमिङ खेल्न सक्छौँ। सफा नेचुरल पानी रहेको छ बेगनास तालमा। यतापट्टि चाहिँ फिसरी रहेको छ होइन बेगनास तालको भने। बेगनास ताल यहाँबाट यस्तो देखिन्छ। बेगनास तालको यो बाँध चाहिँ मानव निर्मित बाँध हो, पछि निर्माण गरिएको हो। अहिले हामी बेगनास तालको यो डुङ्गाघाटमा छौँ। हामी डुङ्गा चढेर बेगनास तालको पारिपट्टि रहेको बराह क्षेत्रमा जानको लागि अहिले मोटरबोटमा चढ्दैछौँ। अहिले मोटरबोट चल्न सुरु गरिसकेको छ। अब हामी 4-5 मिनटमा धार्मिक तथा पर्यटकीय गन्तव्य बराह क्षेत्रमा पुग्नेछौँ र अहिले यहाँबाट यो डुङ्गाबाटबाट बराह क्षेत्रमा जानको लागि दुईवटा मोटरबोट र अन्य डुङ्गाहरू पनि सञ्चालन गरिएको छ।
मेरो नाम श्रीकृष्ण काफ्ले हो।
कहाँबाट आउनुभयो?
म अहिले लामाचौर, पोखरा 19 लामाचौरबाट। यो बेगनास ताल यसै पनि रमाइलो ठाउँ हो। यहाँ आउँदा मात्र टेक्दा पनि रमाइलो। यसको समीपमा रहेको ताल पारिरहेको बराह मन्दिर अहिले भइरहेको, यहाँ जान पाउँदा झन् धार्मिक रूपमा प्रसिद्ध रहेको ठाउँ, त्यहाँ जान पाउँदा आनन्द अनुभव भइरहेको छ। यसको बारेमा बेगनास तालको कतिपय कुराहरू चाहिँ तपाईँको चर्चा परिचर्चाका कुराहरू पनि हुन्छन् र फेवाताल अलिकति पोइन्ट र सबैको सेन्टर पोइन्ट जस्तो तालबराई लेक साइड भनेपछि अलिकति अलि फेमस विश्वमा रहेको छ। बेगनास ताल थोरै ओझेलमा परेको हो कि भन्ने हामीलाई भान भएको छ।
बेगनास तालको पारिपट्टि यो कणेल टुँडामा रहेको पवित्र बराह धाममा हामी आइपुगेका छौँ। आज चाहिँ एकदमै घुइँचो छ। बा, कहाँबाट आउनुभयो आज बराह क्षेत्रमा?
यहीँ हो।
कहाँ हो? यही बेगनास ताल नै हो हजुरको घर?
हजुर।
यो कणेल टुँडामा आएर आज हाम्रो गण्डकी प्रदेशकै मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा आज यो मन्दिरको समुद्घाटन कार्यक्रम भइरहेको छ र अहिले एकदम रमणीय वातावरणमा उत्साहजनक अवस्थामा यो कार्यक्रमको उद्घाटन भइरहेको छ। पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र वडा कार्यालयको पनि आर्थिक सहयोगमा यो कार्यक्रम, यो मन्दिर चाहिँ निर्माण भइरहेको छ। यसले गर्दा पर्यटन विकासमा महत्त्वपूर्ण टेवा पुग्ने मैले अपेक्षा लिएको छु। हाम्रो निर्माण समितिका संयोजकज्यूले र वडाको वडा अध्यक्षज्यूले स्वागत गर्ने क्रममा के भनिसक्नु भएको छ भने 11 करोडको एउटा यस्तो परियोजना छ, जो परियोजनालाई हामीले त्यसलाई लागू गर्न सकियो भने फेवातालमा आएका पर्यटनहरूलाई स्थे गर्नका निम्ति त्यो किसिमको पूर्वाधार यहाँ निर्माण गर्न सकियो भने पक्कै पनि फेवातालमा आएका पर्यटकहरूलाई हामीले स्थापित गराउन सक्छौँ। होइन, यस्तो जनप्रतिनिधिको हिसाबले हामीले त्यसरी सबैलाई समानुपातिक तरिकाले बजेट विनियोजन भएको कुरा छ। तर अघिल्ला वर्षहरूमा चाहिँ लेखनाथलाई हेर्ने दृष्टिकोण अलिकति पछाडि पर्यो, अहिले बजेट विनियोजन लेखनाथमा कम भयो भन्ने गुनासो लेखनाथकै जनप्रतिनिधिज्यूहरूबाट पनि आएको। तर अहिले तत्कालीन अवस्थामा पूर्वाधार विकासका निम्ति र अन्य सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग गर्ने क्रममा पनि महानगर चुकेको छैन, महानगरले बजेट विनियोजन गरेको छ। तथापि हजुरले भने जस्तो पोखरा महानगरपालिकाका सेती पारीका, विजयपुर पारीका वडाहरूमा भन्दा यो विजयपुर वारीका वडाहरूमा अलिकति बजेट कम भएको हो कि।
मैले आफूले बुझेअनुसार कणेल टुँडो भनेर भन्नमा त्यहाँ वरपर कणेलहरूको बस्ती भएको र उनीहरूले त्यो वरपरको जग्गालाई जमानादेखि नै आमोद कमोद गरेर आफूले कमाइराखेको भएर र उनीहरूले संरक्षण गरेको जग्गाको बिचमा भएको टुँडो भएको भएर र त्यसलाई कणेल टुँडो भनेर भनिएको हो। छन त्यहाँ कणेल, तिवारी अनि थापा, सापकोटा, राणाभाट है यस्तै धेरै जातिहरू छन् है। उनीहरूले जसले त्यसको संरक्षण गर्यो त्यसको नामबाट कणेल टुँडो भन्ने मैले आफूले सुन्नमा आयो। र योभन्दा पहिला म आफू पनि क्याम्पस पढ्ने समयमा पनि मेरो घर त्यहीँ नजिकै नै भएको कारणबाट गाई भैँसी हेर्न जाँदा पनि त्यो ठाउँ यसो हेर्दा ढुङ्गोमा मूर्ति कुँदे जस्तो, तर आकार हेर्दाखेरि यो के को आकार हो भनेर छुट्याउनलाई अहिले पनि गाह्रो हुन्छ है, त्यस्तो आकार छ। र त्यहाँ लेखिएका अक्षरहरू हामी आफूले बुझ्दैनौँ र मैले यसको लागि के रहेछ भनेर बुझ्न खोज्दा र 27वटा यसरी नै स्न्याप खिचेर राष्ट्रिय अभिलेखालयमा यो के हो बुझिदिनु पर्यो, यसको लागि खोजी गरिदिनु पर्यो। हामीले बराह मन्दिर भनेर हाम्रो प्राचीनदेखि नै पुजिआएको ठाउँ हो, पुर्ख्यौलीदेखि नै, त्यसो भएर यसको खोजी गरिदिनु पर्यो भनेर त्यहाँको पुरातत्व विज्ञलाई लिएर गएर 27वटा स्न्याप फोटो लगेर छोडेका थिएँ। हामी खोज्छौँ भनेर उहाँहरूले जानकारी त दिनुभयो, बिचमा आउनुभयो आउनु भएन थाहा भएन। तर त्यो यो कणेल टुँडो भनेर हामीले त्यो जुन उसमा भन्छौँ त्यहाँ भएका तिनवटा शिला, तिनवटा शिला छ। शिला एउटा सुतेको छ, एउटा उठेको अवस्थामा छ। र पुरातत्वकारले भन्थे यो मगली चिट हो भनेर पनि भन्थे। मगली चिट भने के हो सर भनेर सोद्धा उनीहरूले भन्थे यो आकृति बन्नलाई ढुङ्गा माथिबाट पानीमा बग्दै आयो है, आउँदाखेरि यता ठोकियो उता ठोकियो, कुनै बेला देवीको रूप हुन्छ, कुनै बेला बराहको रूप हुन्छ, कुनै बेला कस्तै रूप बन्छ है, त्यसो भएर यो मगली चिट हो भनेर मलाई पुरातत्वले त्यसरी भन्नुहुन्थ्यो।
यो मन्दिर कति जति पुरानो रहेछ
लाग्छ? बुढा पुरानाले भनेको सुन्दाखेरि बेगनासको बस्ती भन्दा है, बेगनासको बस्ती भन्दा पनि यो पुरानो हो है। तर जसले आफूले त्यहाँ काम गर्दै गएर त्यो देखिसकेपछि उनीहरूले ए यहाँ त देवता रहेछन् भन्ने बनाएर है अनि त्यसलाई पछि पूजा गर्न खोजेका हुन् है। यसको अस्तित्व यो नाम निशान नभएर अहिलेसम्म त्यत्तिकै उसमा थियो। जहिलेसुकै पनि कुनै एउटा कँडेल भन्ने नाम मात्रै राखेको भएर र कँडेल दाजुभाइहरूले नै आफ्नो क्षेत्रको विकास गर्छन् भनेर हामी गर्छौँ भनेर तिवारी अधिकारीहरूलाई त्यसमा संरक्षण गर्न या त्यहाँ नदिएको है भएर पनि यो छायामा परेको थियो।
अनि हामी यहाँ बाख्रा नाम्दा यहाँ बोरा, यी बोरा थिए सानो अगेरैदेखि नै थिए, पहिल्यै थिए। अनि हामीले फुलपाती उठेर र कलुजको सेउला भाँचेर बराजी हामीलाई बाख्रा नहराउन है भनेर दर्शन गर्थ्यौँ। बाख्रा नहराउनु बराजी, बाघले नखाओस् है भनेर हामी बराजीलाई दर्शन गरेर बाख्रा लिएर जान्थ्यौँ।
शिलाहरू रहेछन् होइन?
यी शिलाहरूलाई कलुजको सेउलो भाँचेर बाख्रा यहाँ चराएर नमस्कार गरेर ए बराजी हाम्रो बाख्रा नहराइकन लान पाऊँ, बाघले नखाओस् है भनेर जान्थ्यौँ।
हजुर। अनि अहिले यस्तो भव्य रूपमा उद्घाटन हुँदा हजुरलाई कस्तो?
ए कति रमाइलो, कति रमाइलो बाबु। अहिले त स्वर्गै जस्तो भएछ, स्वर्ग जानु पाइने त यही स्वर्ग रहेछ जस्तो भयो अहिले त। अनि बाबु ताल यताबाट माथि गएन, यताबाट माथि गएन, यस्तो ठाउँमा मन्दिर बसेर अहिले यत्र यत्र मान्छे जुटेर यति रमाइलो हुनु, भरे कीर्तन गाउनु, भगवान् स्वर्गमा कति रमाइलो। भगवान् मन्दिरमा छन् कि मनमा छन् थाहा छैन। भगवान् ईश्वर भगवान् अज्ञानीलाई देऊ ज्ञान, ईश्वर भगवान् अज्ञानीलाई देऊ ज्ञान। भन्देऊ भगवान्, भन्देऊ भगवान्, मनमा छौ कि मन्दिरमा, मनमा छौ कि मन्दिरमा, त्यही हो।
हजुरको नाम?
मधुमा कँडेल।
ए, यहीँ बस्नुहुन्छ?
यहीँ छु।
ए, कति उमेर पुग्नुभयो?
त्यही हो। म 77 भएँ बाबु।
77 वर्ष पुग्नुभएछ। अनि तपाईँले त्यो बेला देखेको बेगनास ताल कस्तो थियो?
कस्तो हुने, पहिला सिमल काँडे भन्ने थिए, तालाभरि सिमल काँडे थिए, कमल थिए, कमलका द्वारा खन्थ्यौँ हामी बाख्रा हेर्दाखेरि लौराले दाउराले खने यत्र यत्र कोकरे भन्थ्यौँ, पानी ज्यारा भन्थ्यौँ, कमलको फुल टिपेर घर लगेर राम्रो हुन्छ भनेर लान्थ्यौँ। अहिले कमल पनि छैन, सिमल काँडे पनि छैन, केही पनि।
अनि फाँटमा जुका कतिको लाग्थ्यो?
फाटा जुका यो तालले पुरेको फाटा, धान गोड्नु गयो, धान काट्नु गयो, यो त्यति गऱ्यो नि यत्रो जुका लाएर चिरिँदै दिन्थ्यौँ, त्यस्तो जुका लाउँथ्यो।
हामी कहाँ धेरै यस्ता धार्मिक क्षेत्रहरू, धार्मिक स्थलहरू छन् जसलाई हामीले प्रवर्धन गर्नुपर्नेछ र एउटा धार्मिक पर्यटकको गन्तव्य स्थल पनि बनाउनु पर्नेछ। यसमा हामी सबैले सरकारले मात्रै गर्छ भन्ने सोच्यौँ भने त्यो ढिलो हुन्छ। त्यसैले सरकार र स्थानीय सबै मिलेर सँगसँगै गऱ्यौँ भने यो कार्य छिटै सम्पन्न हुन सक्छ। मलाई लाग्छ सरकारको मात्रै मुख ताक्नु भएको भए यति छिटो यो कार्य सम्पन्न हुँदैन थियो होला। तर स्थानीयले पनि विशेष चासो राखेर अहिले मलाई वडाजीले भनिरहनु भएको छ कि यति धेरै यहाँ सामानहरू आइरहेका छन् कि जसलाई हामीले यहाँ राख्ने स्थान छैन। त्यसैले यो जनताको सहभागिता, स्थानीयको चासो महत्त्वपूर्ण कुरा हो। त्यो सरकार र जनता दुवै मिलेर मात्रै हामीले चाहे जस्तो समयमा छिटो हाम्रा कामहरू हामी गर्न सक्छौँ। गण्डकी प्रदेशभित्र 759वटा वडा छन्। 7 5 9 759वटा। यो पोखरा महानगरपालिकाको 31 वडा जस्तै 759वटा वडा छ। सरकारले 759 वडामै दृष्टि पुर्याउनु पर्छ। महानगरपालिकाले 32वटा वडामा दृष्टि पुर्याएको, 33वटा वडामा दृष्टि पुर्याएको छ। त्यसैले मैले यो सम्झाइरहेको तपाईँहरूलाई कि सरकारले सबै गरिदिन्छ भन्नुभयो भने यो भूमि फेरि 759वटा वडाको पालो आउँदाखेरि कति समय लाग्ला अथवा 759मा बाँडिरहँदाखेरि यसमा कति भार पर्ला, त्यसरी सबै मिलेर हामीले गर्नुपर्छ। यो तपाईँको जुन उत्साह छ, जसरी यो काम गर्नुभयो, यसको लागि म सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
यस बेगनास तालमा रहेको बराह मन्दिर, यहाँ बराह मन्दिर यो बेगनास 31मा अवस्थित छन् भने बाराही मन्दिर फेवातालमा अवस्थित छन्। यी बाराह मन्दिर बराह मन्दिर हुन्। मेन मन्दिरै भनेका बराह मन्दिर दर्शन गरेर मात्रै बाराही मन्दिरको दर्शन गरेर जाने योग्य हुन्छ भन्ने चाहिँ एउटा किंवदन्ती छ। र हाम्रो यस बेगनास साबिक बेगनासमा रहेको बराह मन्दिर कणेलटुडाका नामले प्रख्यात छ र यहाँ बेगनास तालमा आउने धार्मिक पर्यटकहरू अथवा अन्य पर्यटकहरू यहाँ चाहिँ आउँछन्।
र यहाँ चाहिँ अहिले यस वर्ष चाहिँ हामीले लक्ष्मीनारायण मन्दिर, गणेश मन्दिर, शिवपाञ्चायन मन्दिर गरेर चाहिँ हामीले बराहस्थलमा चाहिँ अहिले निर्माण गरेका छौँ। र यसले गर्दा झन् आगामी दिनहरूमा चाहिँ यस ठाउँको चाहिँ पर्यटन प्रवर्धन राम्रो हुन्छ भन्ने चाहिँ हामी सबै बेगनासवासीमा अपेक्षा छ। र अब अहिले यहाँ आएर यस मन्दिरको चाहिँ विशिष्ट व्यक्तिहरू आएर पनि उद्घाटन गरिसक्नुभयो, कार्यक्रम सञ्चालन भइरहेको छ। बराह मन्दिर चाहिँ अब सम्पूर्ण नेपाल अधिराज्यभरि अथवा चाहिँ विभिन्न ठाउँहरूमा रहेका नेपाली जनहरूले पनि बेगनास तालमा बराह मन्दिर छन्, बराह मन्दिरको चाहिँ दर्शन गर्नाले मनोकाङ्क्षा पूर्ण हुन्छ भन्ने कुरो चाहिँ सबैले चाहिँ जान्नु पर्यो।
75 सालमा यही ठाउँमा महायज्ञ लगाएर श्रद्धेय पण्डित कमलनयन गौतमज्यूको त्यहाँ गएर दर्शन गरिसकेपछि उहाँले यहाँ मन्दिर बनाउनु पर्छ भन्ने उहाँले विचार पोख्नुभयो र त्यही ऊबाट उठेको रकम 7 दिनसम्म सप्ताह यहीँ ढुङ्गाघाटमै पानीमाथि मन्दिर बनाएर अब पूजा गरियो, सप्ताह गरियो। त्योबाट उठेको रकमबाट दानदाताहरूको सम्मान सूची यहाँ राखेर र जम्मा भएको रकमलाई हामीले पारी मन्दिर बनाउँछौँ, बराह मन्दिर बनाउने हो भन्ने सोचका साथ हामीले सुरु गऱ्यौँ। आज त्यसैको प्रतिफल है बेगनासताल धार्मिक तथा पर्यटन विकास संस्था भन्ने छ, जन्म भयो र त्यसैको सुरुवातीबाट अहिले यो संस्था बन्यो। यो यति राम्रो मन्दिर बन्यो है, बन्दैछ, बनिसकेको छैन, बन्दैछ। र म आफूले सम्झन्थेँ, म 72 वर्ष भएँ, यो ठाउँमा यही अवस्थामा मन्दिर बन्न केही समय नलाग्ने रहेछ है, तर लाग्यो भनेदेखि कणेल बन्धुहरूले मात्रै हामीले गर्छौँ भनेको भएदेखि यो अवस्थामा यति छिटै आउँदैन थियो। र यसको बेगनास तालको विकासको लागि त मैले आफूले देखेको, अघि तपाईँले कुरो राख्नु भएको थियो भाइ कृष्णप्रसाद कणेललाई, बेगनास कोटको विकास गर्नको लागि र पर्यटन भित्र्याउनको लागि त्यहाँ सबै कुराको भौतिक सुविधाहरू छैन। त्यहाँको धेरै व्यक्तिहरू जग्गा बिक्री गरेर, बाहिरको मान्छेलाई जग्गा बिक्री गरेर आफू तल बसाइँ सर्ने क्रममा, समथरमा बसाइँ सर्ने क्रममा हुनुहुन्छ है। त्यसैले गर्दाखेरि र त्यसलाई आफूले आफैलाई नै छायामा पारेको जस्तो मैले महसुस गरेको छु है। किन भन्दा त्यहाँ होमस्टेहरू सञ्चालन गर्ने, त्यहाँ भौतिक पूर्वाधार गर्ने, पर्यटकहरूले कसरी रुचाउँछन् भनेर भन्ने पनि सोच नभइकन पर्यटकलाई त यहाँ मात्रै तल मात्रै हो है, माथि लैजाने होइन भन्ने जस्तो पोखरामा पुङ्दीकोट सराङकोटको विकास भएको छ, त्यसरी नै यो पनि विकास नहुने ऊ छैन है। त्यसलाई धेरै कुराहरू छन्। पहिला बाटोघाटो थिएन, जान आउनलाई अप्ठ्यारो थियो र सोझो रूपमा भन्दा यहाँबाट बेगनास कोट जानलाई यहाँबाट बराह मन्दिर, तालबाराही मन्दिर भन्नु पऱ्यो, बराह मन्दिर, त्यहाँ गएपछि त्यहाँबाट सिधै जाँदाखेरि एकदम सजिलो छ। र अहिले बल्ल भर्खर सुरु भएको छ कि त्यहाँबाट सिँढीको बाटो सुरु हुँदैछ, त्यो भयो भनेदेखि बिस्तारै होला। र मलाई त के लाग्छ भनेदेखि बेगनास कोटको लागि त यस क्षेत्रको सांसदले पनि अलिकति ध्यान दिन पर्ने हो। उहाँको जन्मघर यहीँ भएर पनि, बेगनासमै भएर पनि बेगनास आफैले आफ्नो घरलाई छायामा पार्नुभएको हो कि जस्तो मेरो महसुस छ। र मैले यसो बुझ्दाखेरि कुनै कुनैले भन्छन् खगराजको त बेगनासमा के छ र अहिले है, सबै कुरा आफूले बिक्री गरिसक्नुभयो आफ्नो नामको जग्गा जति है। र त्यो भएपछि पर्यटनको क्षेत्रमा उहाँले अथवा बेगनासको विकासको निम्ति एउटा भोट ब्याङ्क मात्रै बनाउने है, अरू विकासको निम्ति चाहिँ उहाँले त्यति मन दिनुभएको छैन भन्ने मैले सुन्नमा आउँछ।
र सम्पूर्ण महानुभावहरू यो फेवातालको तालबराही मन्दिरभन्दा यहाँ पनि केही कम छैन। बेगनास ताल निकै सुन्दर छ, निकै सफा छ। तर पोखरा महानगरपालिकामा भएरै पनि यो अलि पछाडि परे जस्तो लाग्छ मलाई। यसलाई पछाडि हामीले पार्नुपर्ने अवस्था छैन। सम्पूर्ण सरोकारवालाहरूले र आम नेपाली जनताहरूले र पोखरावासीहरूले बेगनास ताललाई विशेष महत्त्व दिउँ, यो क्षेत्रको भ्रमण गरौँ, यो क्षेत्रको पर्यटन एवं धार्मिक क्षेत्रको पनि विकास गरौँ र सम्पूर्ण आफूले पनि आनन्द एउटा रमाइलो पनि लिउँ भन्न चाहन्छु म मेरो तर्फबाट। म देवराज खनाल, मेरो खास घर त रूपा गाउँपालिका वार्ड नम्बर 7 पास्ते खोला हो र अहिले म यहाँ सिसुवा बजारमा बस्छु। र पनि यो प्रसारण मार्फत उहाँले धेरै यस्ता हाम्रा गतिविधिहरू, प्राकृतिक सुन्दरताहरू, धार्मिक स्थलहरूको बारेमा दिइरहनु भएको छ। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आज यो अवसर मिलाइदिएकोमा सरोकारवाला सबैलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आज निकै आनन्दित भएँ, निकै खुसी भएँ। एउटा राम्रो भ्रमण पनि भयो, एउटा ऐतिहासिक स्थलको भ्रमण पनि अवलोकन पनि भयो। म त्यो ठाउँ अहिलेसम्म गएको थिइनँ। अहिले यसले धेरै पर्यटकीय प्रचार प्रसार गरेको छ। यहाँहरू सबै यस स्थानमा आइदिनु होला र यहाँ रमाइलो गर्नुहोला भनेर म हार्दिक आग्रह गर्न चाहन्छु।